लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द अनि धर्ममित्रगणहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरूलाई चाँडै हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बुधबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मे 21 तारिक र नेपाली महिनाको चाहिँ जेठ 7 गते अनि तिब्बती महिनाको चाहिँ 6 निसु चासी अर्थात् 24 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योगको फलहरू चाहिँ के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको छुङ्गी ठेपा पर्न गएको रहेछ। अब छुङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ छु भन्नाले चाहिँ जल अनि ङी भन्नाले चाहिँ दुई, अब जल दुईको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्ने गर्दछौँ। र यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति राम्रो योग मानिँदो रहेछ। व्यापारहरू बिजनेसहरू सम्बन्धित कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। र नयाँ खेतीपातीहरू लाउनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। सरसफाई अभियानहरूको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अनि यसै योग पारेर औषधिहरू बनाउनको निम्ति, औषधिहरू सेवन गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। आयुको पूजाहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अभिषेकहरू ग्रहण गर्नको निम्ति भयो, आयुको मन्त्रहरू जपहरू गर्नको निम्ति र नानीहरूलाई नयाँ स्कुल एडमिसन गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। र अब यो योगको फल राम्रो छ। अनि फेरि दुईटा योग पर्न गएको रहेछ भोलिको दिनमा चाहिँ। र अब अर्को योग चाहिँ के कस्तो छ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि चाहिँ अर्को योग चाहिँ तपाईँको बिहानको 11 बजेर 48 मिनटदेखि चाहिँ साक्षु ठेपा पर्न गएको रहेछ। अब यो साक्षु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल, माटो र जलको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले यवन योग भनेर भन्ने गर्दछौँ। र यो योग चाहिँ के कस्तो रहेछ त भन्दाखेरि यो योग पनि राम्रो योग छ। अनि यस योगमा पनि के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा पनि नयाँ गरगहनाहरू, लुगाफाटाहरू किन्न अथवा किनेर लाउनको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नु पनि धेरै राम्रो योग मानिँदो रहेछ। अनि भोज भतेरहरू गर्नको निम्ति, पिकनिकहरू, पार्टीहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। र यसै योग पारेर कुनै पनि कार्यहरू गर्नुभएको छ भने चाहिँ दोषरोपणहरू आउने छैन, अफसोसहरू हुने छैन भनेर बताएको छ। अब यो दुईटै योगको फल राम्रो रहेछ। अनि मैले हजुरहरूलाई सधैँ नै जनाइरहेको अहिले अब लोनाक कालो वर्ष चाहिँ लागि नै रहेको छ है। अब यो सालभरि नै लाग्नेछ। र यो लोनाकमा चाहिँ कालो वर्षमा चाहिँ अनि विवाह सम्बन्धित भयो, नयाँ घरद्वार सम्बन्धित भयो, अनि नयाँ बिजनेस सम्बन्धित कार्यहरू चाहिँ गर्नु हुँदैन। र अब यो योगको फलमा राम्रो त छ, तर अब यस्ता कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ भोलिको अब यो नम्गो विषयमा हेर्नु पर्दाखेरि भोलिको नम्गो, अब नम्गो च्यु 10वटा नम्गो हुन्छ। अनि अब ती 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको माघ पर्न गएको रहेछ। अब माघ भन्नाले चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि माघ नम्गो परेको बेलामा चाहिँ मुद्दा मामिलाहरू लड्न हुँदैन, लडाइँ झगडाहरू गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ यो लासा सोक्सा शेर्सा बारे हेर्नु पर्दाखेरि अब लासा भनेर शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार, अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, धन पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि शेर्सा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा सोक्सा शेर्सा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि अब भोलिको चाहिँ तपाईँको यो बुधबारको दिन चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ लासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग अनि कुकुर वर्ग, लङ्लो डुक्लो अनि किलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सेसा पर्न गएको रहेछ। अब हजुरहरूले यो लासा सोक्सा सेसाहरू राम्रोसँगले याद गर्नुहोस् होला। यी तीनवटा आफ्नो लोको आफ्नो लासा सोक्सा सोसाहरू सेसाहरू, आफ्नो लोको आफ्ना लासा सोक्सा सेसाहरू याद गरिराख्नु पर्ने हुन्छ है। अब यसलाई हेरेर हामीले धेरैवटा कार्यहरू गर्नुहुने नगर्नुहुने, पूजापाठहरू गर्नुहुने अनि कुनै पनि कार्यहरू गर्न नहुने आफ्नो बारको हुन्छ है। अनि सधैँ यो पर्मानेन्ट बस्ने पनि गर्दछ। र भन्दै अर्को चाहिँ भोलिको दिनमा अब पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा यो पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो बुधबारको दिन चाहिँ दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब भोलिको दिनमा हजुरहरू पाहुनापातहरू गइहाल्नु परेमा दक्षिण दिशा पारेर जानुहोस् होला। र भन्दै अर्को चाहिँ भोलिको दिनमा यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भनेर अब धेरै जस्तो मानिसहरूलाई जिज्ञासु हुँदछ। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको तिब्बती महिनाको छेङ हिसु चाप्सी 24 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ अब भोलिको दिनमा कपालहरू काटिहाल्नु भयो भने चाहिँ नेत्रको पीडाहरू हुन्छ भनेर बताएको छ। अब भोलिको यो कपालहरू काट्न नहुने रहेछ, दिन राम्रो छैन रहेछ। र भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ अनि समय मात्र नभएर अब शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको यो कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 8 बजेको राम्रो रहेछ, दिनमा तपाईँको 3 बजेको राम्रो रहेछ, रात्रिमा तपाईँको 7 बजेको राम्रो रहेछ अनि बिहान पाखा 2 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पर्खा खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजी छे।